दर्शकबिन नमस्कार। गरे के हुँदैन र सानो कटेरो तल गाई भैँसी बाँधेर माथि परिवार लिएर बस्दै सुरु गरेको गाई पालन अहिले 60-70वटा गाई भएको फार्म बनाउन सफल भएका किसान गोपाल श्रेष्ठ आजसम्म आइपुग्दा झन्डै 15 करोडको सम्पत्ति जोडिसकेका छन्। 2061 सालमा आग्रह कृषि तथा गाई फार्म प्रणाली दर्ता गरेर वैधानिक रूपमा गाई पालन सञ्चालन गरेका श्रेष्ठ दाना, घाँस लगायत पशु आहार पनि आफै बनाउँछन्। अर्को अचम्मको कुरा, अन्य फार्मभन्दा फरक हिसाबले गाई पालन गरेका उनले गोबर प्रशोधन मेसिन पनि जडान गरी मल प्रशोधन गर्दछन्, जसबाट पिसाब र गोबर छुट्याएर नयाँ ढङ्गबाट मल पनि तयार गर्दछन्। संरचनामा मात्रै 2.5 करोड जति लगानी गरेका उनले दैनिक 500 लिटर दुध बेच्दछन्। यही गाई फार्मबाट आफ्नो जीवन सुधारिएको र कृषिमा गतिलो पहिचान बनाउन सफल श्रेष्ठ विभिन्न कृषिसँग सम्बन्धित संस्थामा पनि आबद्ध छन्। गैँडाकोट नगरपालिका वडा नम्बर 10 स्थित भैँसाखोरी नवलपुरमा रहेको उनको आफ्नै फार्ममा गएर हामीले अनलाइन सेरोफेरोको कृषि सेरोफेरो कार्यक्रममा समग्र किसानका समस्या साथै व्यक्तिगत कथालाई समेटेर भिडियो सामग्री तयार पारेका छौँ। शाह भेट फर्माको सार, किसान नै हो देशको आधार। शाह भेट फर्मा, हामी कहाँ पशुपन्छीको औषधि, दाना, पोल्ट्री सामग्री, चल्ला, भ्याक्सिन, कृषि सामग्री, कुखुराको पोस्टमार्टम सुविधा, मल, विषादी, बिउ बिजन, स्प्रे तथा स्पेयर पार्ट सुपथ मूल्यमा पाइन्छ। शाह भेट फर्मा, गैँडाकोट 10, भैँसाखोरी, नवलपुर। प्रोप्राइटर रामभरत शाह। मोबाइल 9845079878, 9807522208। साथै ढुवानीको लागि साधन चाहिएमा हामीलाई सम्झनुहोस्। आनन्दित जीवनका लागि आरामदायी फर्निचर, मनोकामना गेजेन्द्र फर्निचर तथा नेवान्सी सहमिल। हामी कहाँ चिरानी सम्बन्धी सम्पूर्ण काम गरिनुका साथै विभिन्न किसिमका लिस्टी, फर्निचर, काठ, झ्यालढोका सुपथ मूल्यमा पाइनुका साथै घर तथा पसल डेकोरेसन पनि गरिन्छ। मनोकामना गेजेन्द्र फर्निचर तथा निवान्सी सहमिल, गैँडाकोट 11, हर्कपुर, नवलपुर। प्रोप्राइटर प्रेम बहादुर बानिया, हिमाल बानिया। मोबाइल 9800796289, 9821532785। साथमा पर्दा, कार्पेट र सम्पूर्ण प्लास्टिक सामग्री सुपथ मूल्यमा पाइने आधिकारिक पसल Jalpadevi furniture and home decor suppliers, Gaindakot 12, Harkapur Chowk. Proprietor Nirmal Baniya. Mobile 9811984878।
म गोपाल श्रेष्ठ। मेरो यो आग्रह कृषि गाई फार्म प्राली भनेर चाहिँ मेरो व्यवसायको परिचयलाई चाहिँ चिनिन्छ। व्यवसाय लगभग आजभन्दा 25 वर्ष अगाडि सुरुवात 53 सालदेखि नै मैले चाहिँ पशुपालने सोच गरियो। यहाँसम्म आउँदा लगभग हामी 60-62बाट व्यवसायिक रूपमा पशुपालनलाई चाहिँ अगाडि बढाउँदै जाने कुरामा अब मेरो फार्ममा पशु न्यूनतम हुँदा 50वटा, अधिकतम हुँदाखेरि 80-90वटासम्म पशु पालिएको अवस्थाहरू हो। पशु पाल्ने कुरा निरन्तरता दिँदै गयो। जीवन त हामी यसैमा अर्प्यौँ। अब यो पशुपालन सँगसँगै म विभिन्न सङ्घ संस्थामा पनि आबद्ध छु सहकारी मार्फत। अब हाम्रो स्थानीय दुध डेरी भयो, जस्तो मुकुन्द सेन दुग्ध उत्पादक सहकारी संस्था छ, त्यसको हाल म अध्यक्ष छु। योभन्दा दुई कार्यकाल पहिला पनि म अध्यक्ष, लगभग 9 वर्ष 10 वर्ष मेरो चाहिँ दुग्ध संस्था यो मुकुन्द सेनमा नै पशुपालन सँगसँगै एउटा नेतृत्व पनि छ भने जिल्ला दुग्ध सङ्घ नवलपरासीको पनि म अध्यक्ष अहिले बर्गराज सुस्त पूर्व चाहिँ हिजो जिल्ला नटुक्रिँदाखेरि पनि लगभग म 10 वर्ष जति जिल्ला दुग्ध सङ्घलाई चाहिँ नेतृत्व गरिसकेको अवस्था हो। र अहिले पनि बर्दघाट सुस्ता पूर्व म जिल्ला दुग्ध सङ्घ अध्यक्ष पनि रहिरहेको अवस्था। त्यस्तै प्रदेश संयोजक र सिडिक्यान जुन केन्द्रीय दुग्ध सङ्घ छ हाम्रो, त्यसको पनि सञ्चालक समितिको हिजोको पदाधिकारी अवस्थामा थिएँ भने अहिले म चाहिँ सामान्य सल्लाहकार अवस्थामा छु। यो व्यवसायलाई मैले निरन्तरता दिँदै गएँ। व्यवसाय निरन्तरता दिँदै जाने कुराहरूमा अब यो लगभग 25 वर्षमा यो पशुपालनबाट नै जीवन बिताइसकेको अवस्थामा पशुबाट हुँदै भएन भन्ने कुराहरूले पनि जीवन यहाँसम्म चल्ने कुरा यसबाटै चल्दै आइयो।
बेसरी भयो भन्ने कुराहरूमा पनि हाम्रो राज्यले चाहिँ कुनै कदर मूल्याङ्कन चाहिँ गर्न सकेको अवस्थाहरू छैन। पशु पाल्ने कुराहरू यो एकदम निर्वाहमुखी, हामी व्यवसायिक बन्छौँ भन्दा भन्दै पनि राष्ट्रबाट चाहिँ यसको चाहिँ किसानलाई व्यवसायमुखी कसरी बनाउने त भन्ने कुराको राज्यले कहिले पनि एउटा नीति तय गरिसकेन। राज्यमा उत्पादन गरियो, उत्पादन गरिसकेपछि बजारको व्यवस्थापन राम्रो छैन। हामीलाई दिगो बजार व्यवस्थापन आवश्यकता हो, राज्यले त्यसको कुनै सोच गर्न नसकेको अवस्थाहरू छैन। पशु आहार व्यवस्थापनमा हामीले सोचे जस्तो आहार उत्पादन गर्न हामीसँग जस्तो घाँसे बाली छ, मेरो यो चारैतिर घाँसहरू देखिया छ, म घाँसे बालीमै आधारित पशुपालन गरिरहेको छु भने पशुलाई चाहिने क्याटल फिडहरूको लागि चाहिँ जस्तो हाम्रो संस्था मार्फत अहिले नेपाल सरकारको 50% अनुदानमा हामीले दाना फ्याक्ट्री पनि सञ्चालित छ हाम्रो उद्योग यो डेरी मार्फत। त्यो भइरहँदाखेरि पनि हामीले अहिले आहार बनाउने कुराहरूमा कच्चा वस्तुको चाहिँ एकै ठाउँमा पर्याप्त कुनै पनि वस्तुहरू हाम्रो अहिले नेपालभित्र पाइने अवस्थाहरू छैन। जस्तो सामान्य मकै कुनैको एउटा पशु आहारमा प्रयोग गरिने आहारको विषयमा मकैकै कुरा गरिराख्दाखेरि पनि मकै हामीसँग चाहिँ नपाएर इन्डिया जानुपर्ने कुराहरू छ, इन्डियामा गएर चाहिँ आत्मनिर्भर हुनुपर्ने कुराहरू छ भने हामी हाम्रै देशमा हुन नसक्नुको एउटा दुःखदको अवस्था छ। अब यता कृषि उत्पादन वस्तुहरूमा पनि हामी आत्मनिर्भर बन्न सकेको अवस्था छैन भने पशु पालेर पनि हामी उत्पादन देशलाई चाहिँ दुधमा आत्मनिर्भर गर्नुपर्छ भन्ने राज्यको विभिन्न कालखण्डमा चाहिँ एउटा नीति बनेर त्यसको नारा जुलुस पनि हुन्छ। तर समय अवस्था सँगसँगै अलिकता उत्पादन बढी भयो, किसानलाई केही राहतका कार्यक्रमहरू ल्याउनु पर्यो भने विदेशबाट चाहिँ जस्तो भारतबाट दुध आयात गर्ने, नेपालको दुधको चाहिँ बजार व्यवस्थापन नै समस्यामा बनाएर किसानलाई धराशायी बनाउने कुराहरू अहिले भर्खरै मात्रै पनि हामी लगभग यो 8-10 महिना बिच हामी अहिले किसानहरूको समयमा दुधको बजार छैन, समयमा दुधको भुक्तानी छैन, समयमा किसानको कुनै मूल्याङ्कन छैन, पशु बिमा गरेको बिमा रोकिएका कुराहरू छ, राज्यले दिइरहेको यो सब्सिडी लोन जुन 5% अनुदान कार्यक्रमहरू छ त्यो कार्यक्रम रोकिएको छ। यस्ता राज्यले धेरै आशा दिएका आशावादी कार्यक्रमहरूबाट हामी के छौँ, जस्ताको तस्तै भएर किसानमा व्यवसायमा आधारित भएर यही व्यवसायबाट हामी रहन सक्छौँ भन्ने कुराहरूमा हाम्रो चाहिँ अलिकता चिन्तनको विषय रहेको छ।
यो लामो समय जुन पशुपालनमा लाग्नु भएको छ, यहाँबाट हजुरले सिक्नुभएका कुरा के छन्? वास्तवमा पशुपालनले साँच्चीकै जीवन परिवर्तन गर्न सकिन्छ भन्ने लाग्छ यहाँलाई?
यसको राम्रो नीति बनेर बजार व्यवस्थापन दिगो भइदिएर भारतबाट आयात हुने कतिपय दुध कच्चा वस्तुहरूलाई रोक्न सकियो भने पशुपालन देशबाट जस्तो हाम्रो प्रकृतिले पनि यति सुन्दरता छ, हरेक कुराहरू हावा पानी पशु आहारमा जति पनि छ नि यसलाई चाहिँ एउटा व्यवस्थापन रूपमा चाहिँ राज्यले एउटा नीति तय गरिदिएदेखि हामी दुधमा आत्मनिर्भर बन्न सक्छौँ। आज विदेश गएर युवाहरू खाडी मुलुकमा 10-20 हजार रुपियाँको लागि जीवनै बिताइराखेका छन्। आज युरोप, विभिन्न अमेरिका, अस्ट्रेलिया, क्यानाडा विभिन्न ठाउँमा न्युजिल्यान्ड गएका युवाहरूको तुलनामा हामी यहाँ बसेर पनि यसले राम्रो हुँदैन भन्न सक्ने अवस्था होइन। उनीहरूको वहाँ जाने अवस्थाभन्दा यहीँ बसेर गर्ने अवस्था राम्रो छ। तर यो सरकारले वास्तवमा जबसम्म नीति तय गर्दैन तबसम्म हामी किसानले सोचेर मात्र हुँदैन रहेछ। हामीले गरेर गर्दा हामीलाई चाहिँ वर्षमा 4 महिना राम्रो हुन्छ भने 8 महिना हामी चाहिँ समस्यामा बस्नुपर्ने कुराहरू छ। भारतले के गर्छ, किसानको मूल्याङ्कन गरेन, किसानलाई कुनै वास्तै नगरेर के अरे राष्ट्रले के गर्छ, भारतबाट ल्याउने, चाइनाबाट ल्याउने, अन्य राष्ट्रबाट ल्याउने, नेपालमा उत्पादन भएको हरेक उत्पादन जस्तो दुधकै कुरा गर्दाखेरि दुधमै समस्या छ, हामी तरकारी बारी कुरा गर्यो तरकारी समस्या छ, अन्नबाली कुरा अन्नबाली नै समस्या छ। उत्पादनमुखी वस्तुको जब बजारमा चाहिँ लैजाने बेला हुन्छ त्यो बेला मूल्य पाउँदैन। किसानहरूले यसलाई परिवर्तन गरेर यसमै खुसी हुन्छु भन्ने अवस्थामा चाहिँ किसान जुन बेला मूल्य पाउने बेला हो त्यो बेलामा मूल्य पाएको हुँदैन र जसको बजार व्यवस्थापन गर्नुपर्ने त्यो बजार दिगो रहँदैन। त्यो कारणले पनि निराशा हुनुपर्ने कुराहरू छ। तर यो लामो अनुभव जुन पशु पाल्ने कुराहरूले मैले सिकेका कुराहरू र मैले बुझेका पाठबाट अब म पछिको पीडित मेरै छोराछोरीको कुरा गर्ने हो भने मेरा छोराछोरीलाई यही पेसामा रहनुपर्छ भनेर म भन्न सक्ने अवस्था छैन। यो पेसाले मलाई जीवन त यसैमा म त सिद्धिने भएँ, मेरो त जीवन नै सिद्धिसकेको अवस्था छ यसैमा। तर भोलि मेरा छोराछोरी यसैमा रहेर तिमीहरूको पनि जीवन जान्छ भन्ने कुरा हामी भन्न सक्ने अवस्था छैन। त्यो पीडा छ हामीलाई। यो पेसामा दुःख भएको पीडा होइन, हामीले उत्पादन गरेको वस्तुको मूल्य नपाउनु, समयमा मूल्य नआउनु, खोजिएका अब पशु आहार व्यवस्थापन गर्न नसक्नु, एक ठाउँबाट अर्को ठाउँमा हामी जस्तै पशु आहारको लागि सुक्खा ड्राई चिजहरू यहाँ छाडी हामी परासीबाट ल्याउनु पर्ने कुराहरू हुन्छ, यता पूर्व हामी चाहिँ वीरगन्जतिरबाट ल्याउनु पर्ने कुराहरू हुन्छ। नाका नाकामा कर तिर्ने, नाका नाकामा चाहिँ हामीले चाहिँ कर तिर्दै आउनुपर्ने कुराहरू, एउटा किसानले प्रयोग गर्ने पशु आहार जस्तो चिज ल्याउने कुरामा चाहिँ राज्यले हरेक ठाउँमा हतबन्दी गरेका कुराहरू छन्। एउटा ठाउँबाट अर्को ठाउँमा आवश्यक अनुसार राम्रो नस्लका पशुहरू ल्याइयो भने त्यहाँ चाहिँ अनेक बहानामा चाहिँ हामीले चाहिँ त्यहाँ कर तिर्नुपर्ने कुरा हुन्छ, पुलिसलाई घुस खुवाउनु पर्ने कुराहरू हुन्छ। यस्ता प्रशासनहरूले यति दुःख दिएका हुन्छन् कि किसानले चाहिएका वस्तु एक ठाउँबाट अर्को ठाउँमा लाँदा ढुवानी मार्फत लैजाँदाखेरि पनि समस्याका कुराहरू छन्। यी कारणले पनि हामी चाहिँ के छौँ त भन्दाखेरि यो पेसाले परिवर्तन गर्न सकिने हो, देशलाई आत्मनिर्भर गराउन सकिन्छ भनेर आज हामी 77 जिल्लाको कम्तीमा 65 जिल्लामा दुध उत्पादन भइरहेको अवस्थाहरू छन्। तर त्यो अवस्था रहँदा रहँदा पनि विभिन्न कालखण्डमा आउने मिल होल्डे जस्ता समस्याले चाहिँ हामी अहिले पशु पालेर पनि बेवारिसी अवस्थामा छौँ।
अब धेरै किसानहरूले यहाँबाट हुँदैन, अब हामी डुबियो भनेर धेरै डुबेका पनि छन् र वास्तवमा यो डुब्नुको कारण के होला जस्तो लाग्छ यहाँलाई?
यही हो राज्यको नीति नहुनु, राज्यले चाहिँ उत्पादन गरेको वस्तुको चाहिँ ग्यारेन्टी नलिनु, राजनीतिक अस्थिरता, देश चलाउने शासकहरू खालि आफूमा स्वार्थ रह्यो, नातावाद किताबादमा मात्र देशलाई चाहिँ आफ्नोमा मात्र लगेर चाहिँ सीमित व्यक्तिमा चाहिँ रहने कुराहरू, देश राजनीतिक अस्तित्व एउटा छ भने अर्को नीति नबन्नु र यसले चाहिँ दिगो बजार व्यवस्थापन नगर्नु।
अब यसमा म पनि कृषि गरौँ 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 जुन एउटा चाहिँ भावना पैदा गर्नको निम्ति राज्यले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
राज्यले पहिला जस्तो पशु पाल्ने एउटा क्षेत्र अहिले के अधिकांश के छ भने नेपालमा बेरोजगारीको ठुलो समस्या छ। हरेक घरबाट चाहिँ केही न केही बाँच्नको लागि एउटा आधार खोज्नुपर्ने हुन्छ। मान्छेले चाहेर सकेर नसकेर अन्तिममा रोजगारी नभइसकेपछि पशुपालन गरेर हुन्छ कि अन्नबाली गरेर हुन्छ कि एउटा न एउटा पेसा लिइएको छ। तर त्यो पेसा लिइराखेको अवस्थामा चाहिँ कस्तो क्षेत्रमा पशु पाल्ने भन्ने गरेर पशु पाल्ने कुरालाई पनि एउटा सीमित क्षेत्र छुट्याएर क्षेत्रबाई जस्तो यो क्षेत्रमा चाहिँ गाई पालन अत्याधिक राम्रो छ भने यो क्षेत्रलाई गाई पालन गरेर अर्को ठाउँमा चाहिँ पशु आहार व्यवस्थापन गरेर सीमित रूपमा चाहिँ अब यो पशु पाल्ने भनेर अधिकांश नेपालभरिकै 75-65 जिल्लामा चाहिँ गाई पालिएका छ। अधिकांश जिल्लामा गाई नै पालेर होइन, हरेक ठाउँमा चाहिँ योलाई खण्ड विभाग गरेर कुनै क्षेत्रमा पशु आहारको व्यवस्थापन, कतै पशुपालनको अवस्था, कतै कृषिको चाहिँ अन्नबालीका कार्यक्रमहरू, यो खण्ड भाग छुट्याएर चाहिँ राज्यले चाहिँ पशु पाल्ने क्षेत्रलाई चाहिँ पशुपालित क्षेत्र, अन्न उत्पादन गर्नेलाई अन्न उत्पादित क्षेत्र, पशु आहार व्यवस्थापन गर्ने कुरा पशु आहार व्यवस्थापनमा चाहिँ खाने पशुको आहारका व्यवस्थापनका कुराहरू र सँगसँगै हरेक वस्तु नेपालमा उत्पादन हुन्छ त्यसको ग्यारेन्टी चाहिँ राज्यले लिइदिन सकेमा चाहिँ यो पेसामा चाहिँ जो कोहीले पनि निराशा हुनुपर्ने अवस्था चाहिँ हुँदैन।
अब अहिले जुन नेपाललाई नै दुध पुगेको छैन भन्ने चाहिँ बजारमा छ, तर यहाँ किसानहरूले चाहिँ दुध जुन सडकमा चाहिँ पोख्नुपर्ने बाध्यता, बिकेन भनेर त्यो बाध्यता, यो कसरी सिर्जना भयो होला जस्तो लाग्छ यहाँलाई?
यो त्यही हो, भारत अब देशमा भएको उत्पादनको चाहिँ मूल्यको चाहिँ मूल्य वृद्धि भयो, महँगो भयो भन्ने, अनि आन्तरिक रूपमा चाहिँ नाकाबाट चाहिँ खुल्ला नाका गराएर चाहिँ भारतको चाहिँ एक रातमा हजारौँ हजार लिटर दुध चाहिँ भित्र्याउने, अनि त्यसपछि भारतमा डेट एक्सपायर हुन लागेका चाहिँ कतिपय पाउडरहरूलाई ल्याएर चाहिँ उद्योगीहरूले चाहिँ आफ्नो बोरामा चाहिँ पल्टी गरेर चाहिँ त्यसलाई चाहिँ नयाँ डेट दिएर चाहिँ त्यही पाउडरलाई चाहिँ बजारमा लैजाने, अनि खाद्य वस्तुको कुनै गुणस्तर चेक जाँच नहुने, यो खुल्ला नाकाबाट चाहिँ पुरै भारतबाट चाहिँ दुध भित्र्याउने, अनि नेपालको उत्पादन भएको दुधको मूल्य लागतको हकमा जुन तय भएको छ त्यो मूल्य घटाउनलाई अनि दुधको उत्पादन वृद्धि भयो भनेर चाहिँ विदेशबाट दुध आयात गरेर कच्चा वस्तुहरू चाहिँ आयात गरेर चाहिँ दुधमा चाहिँ बढी उत्पादन भयो। यो उत्पादन बढी भइसकेपछि अनि किसान के अरे उपभोक्ताले खान सकेन भन्ने कुराहरूको एउटा समस्या छ भने अब अर्को समस्या एउटा अलिकता उत्पादनको अहिलेको हरेक वस्तुहरू सँगसँगै अहिले बजारमा के छ भने आर्थिक मन्दी पनि छ एउटा, युवाहरू सबै विदेश पलायन भइसकेको अवस्थाहरू छ। आज दिनमा हजारौँ युवाहरू जो सहरमा बसेर चाहिँ एउटा बिजनेस गर्थ्यो, सहरमा बसेर केही न केही आफ्नो धन्दा पेसामा चाहिँ हिजो केही समय अगाडि चाहिँ बजारैभरि हाम्रा चाहिँ काठमाडौँ पोखरा विशेष बजारहरूमा चाहिँ युवाहरूको चाहिँ ठुलो दफा थियो, जसले गर्दाखेरि हामीले उत्पादन गरेको यो क्षेत्रको दुध चाहिँ बजारमा चाहिँ खपत हुन्थ्यो र त्यो दुध खपत भइराख्दाखेरि त्यो कहाँ खपत हुन्थ्यो त भन्दाखेरि हाम्रा युवाहरू यहीँ थियो, यहाँ केही गरिराखेका युवाहरूले चाहिँ त्यो उत्पादन भएको दुधलाई चाहिँ आफूमा प्रयोग गर्थ्यो र दुधको चाहिँ बजारको केही सहज थियो भने अहिले पछिल्लो चरण यो समस्या आएको विशेष भारतबाट चाहिँ दुध पाउडरहरू, फ्रेस दुधहरू भित्र्याएर हामी किसानहरूले उत्पादन गरेको दुधलाई चाहिँ उत्पादन वृद्धि भयो, महँगो भयो र उत्पादन बढी भयो भन्ने चाहिँ यो सरकारको चाहिँ आन्तरिक चलखेलले चाहिँ हाम्रो चाहिँ किसानहरूको चाहिँ दुध बढी भयो भन्ने चाहिँ एउटा बहानामा चाहिँ हाम्रो दुधलाई चाहिँ पोख्नु पर्यो। अहिले पनि राज्यले चाहिँ जस्तो मै अध्यक्ष भएको संस्थामा पनि 1.5 करोड रुपियाँ रकम तिरेको छैन। अरू प्राइभेट सेक्टरबाट पनि हामीलाई लगभग त्यस्तै 2-3 करोड रुपियाँ पैसा आएको छैन। हामी यो व्यवसाय गर्दाखेरि हाम्रो खेत जग्गा चाहिँ ब्याङ्कमा राखेर चाहिँ पशुपालन गर्नु परेको छ र त्यो पशुपालन गर्दाखेरि अब हामी कति दिनसम्म ब्याङ्कलाई पैसा तिर्न सक्ने हो, पैसा तिर्न नसकेको दिन यो सबै घर खेत जग्गा पशु सबै ब्याङ्कलाई चाहिँ छोडेर हिँड्नुपर्ने परिस्थितिमा हामी पुगिसकेका छौँ। तर त्यतापट्टि राज्यको कुनै सोच छैन। अझै पनि हामीले उत्पादन गरेको दुधको बजार वृद्धिकोपन छ र यसले भविष्य बनाउँछ भन्ने कुरामा हामी चिन्तित अवस्थामा छौँ अहिले पनि।
अब अन्त्यमा किसानको जीवनस्तर उकास्न पर्यो भन्दाखेरि यहाँले के भन्नुहुन्छ? सँगसँगै हाम्रा बेरोजगार युवा कतिपय विदेश पलायन भएका छन् होइन, ती युवाहरूले म नेपाल फर्केर गाई पालन गर्छु अथवा पशुपालन गर्छु, म कृषिमा निर्भर हुन्छु भन्दै गर्दा त्यो सोद्धाखेरि हजुरको अनुभवले समग्रमा
पहिलो कुरा यसमा चाहिँ राज्यले एउटा राम्रो नीति ल्याउनु पर्यो। हाम्रो उत्पादन जति भए पनि त्यसको जिम्मा राज्यले लिएर हाम्रो देशमा जति खपत हुन्छ त्यसको विकल्प अन्य राष्ट्रहरूमा पनि बिक्री गर्ने एउटा वातावरण बनाउनु पर्यो। भनौँ न, हिजो हाम्रो चितवन मिल सुरुमा सञ्चालन हुँदाखेरि त्यहाँबाट उत्पादन भएको पाउडरहरू पाकिस्तान, चाइनासम्म पुगेको हामीले चाहिँ जानकारी पाउँछौँ कि आज पाकिस्तान जाने पाउडर, चाइना जाने पाउडरहरू आज त्यहाँबाट यहाँ आएका कुराहरू छ। यस्ता कुराहरूलाई चाहिँ विदेश पनि हामीले चाहिँ निर्यात गर्न सक्नुपर्ने अवस्थामा राज्यले त्यो रोल प्ले गर्नु पर्यो र यो विदेशबाट किसानहरूले यो सोच गरेर फर्किँदाखेरि हामी राज्यले दिएको एउटा डाटा अनुसार अझै पनि नेपाली जति हामी छौँ 3 करोड नेपालीलाई उत्पादन भएको दुधले अझै पनि हामीलाई वार्षिक रूपमा हेर्ने हो भने दैनिक रेकर्डमा चाहिँ 5 लाख लिटर दुध अपुग भन्छ। 5 लाख लिटर दुध अपुग छ यता उत्पादन गर्नु भनेर राज्यले केही कार्यक्रम पनि किसान बीच नल्याएको होइन, ल्याएको छ। जसको कारणले पनि हामी सामान्य एउटा किसानबाट व्यवसायिक किसान भएका छौँ। 10-20 वटा गाईबाट आज 50-100 वटा पाल्ने भएका छौँ। भोलि पनि यो व्यवसायलाई निरन्तरता लैजानको लागि हामी लाग्ने कुरालाई निरन्तरता गर्दा राज्यले यसको उत्पादन भएको दिगो बजार व्यवस्थापनको एउटा ग्यारेन्टी दियो भने किसान चाहिँ यसमा बाँच्न सक्छ, नत्र किसानले नै बजार खोज्ने, किसानले नै उत्पादन गर्ने भने यो व्यवसाय रहन्छ भन्ने कुरा हामीलाई लाग्दैन।
हुन्छ, धन्यवाद। यहाँले अन्त्यमा के भन्न चाहनुहुन्छ आफ्नो व्यक्तिगत तर्फबाट?
तपाईँ केबाट आउनुभयो यो अनलाइन सेरोफेरो?
अनलाइन सेरोफेरो।
धन्यवाद अनलाइन सेरोफेरोलाई, जुन किसानकै गोठ समक्ष आएर किसानको व्यथा पीडालाई चाहिँ एउटा केही समेटेर राज्यसम्म चाहिँ पुर्याउने जुन पहल गर्दै हुनुहुन्छ, यो मान्यमा त हजुरलाई पनि धन्यवाद दिँदै विशेष त मैले किसानहरूलाई के भन्छु भने हामी जीवन त अब एउटा पेसामा लागिसकेको मान्छे हौँ, व्यवसाय किसान हौँ। हामीलाई समस्या त यो पाल्ने कुरा हो, पशु पाल्ने कुराहरूमा ठुलो समस्या छ। समस्या दुःखसँग हामी कहिले नै आत्तिनु हुँदैन। नआत्तिकन यो व्यवसायमा निडर रूपले चाहिँ अगाडि बढ्ने र यसको जिम्मेवारी त स्वयं आफू व्यवसाय किसान भएपछि आफैले लिनुपर्ने हुन्छ र आफू यसमा अत्यन्तै लागेर हामी कम्तीमा पनि यसको बजार व्यवस्थापनलाई अहिले सहकारी मार्फत हामी अगाडि बढ्दैछौँ। यसको भविष्य कसरी निर्धारण गर्ने भन्ने कुराहरू व्यवसाय सँगसँगै हामी अगाडि बढ्ने कुराहरूमा सबै किसानहरू मिलेर यसको हक अधिकारको लागि एउटा राम्रो नीति बनाउनु पर्ने कुराहरू छन् र भविष्यमा यसलाई चाहिँ दुध उत्पादन गरेर मात्र होइन, दुधलाई चाहिँ विभिन्न विविधकरणमा लगेर दुधबाट बन्ने चिजहरूको पनि हामी सबै मिलेर कम्तीमा पनि राज्यमा चाहिँ आज विदेशबाट आउने दुधका हरेक परिकारहरू यो प्रतिस्पर्धामा छ। यो प्रतिस्पर्धामा हामीले पनि त्यही गुणस्तरको चाहिँ उत्पादन गर्न सक्यौँ र हामीले पनि भोलि विदेश पठाउन सक्यौँ भने हाम्रो पेसा चाहिँ निर्धक्क भएर चाहिँ व्यवसाय गर्न सकिने अवस्था छ। त्यही भएर मैले सबै किसान दाजुभाइहरूलाई म एउटा संस्थाको अध्यक्ष, जिल्लाको अध्यक्ष, पशुपालन क्षेत्रको एउटा यो आग्रा कृषिको प्रोप्राइटरको तर्फबाट सबैलाई यो पेसाबाट आत्तिएर होइन, हामी चाहिँ जोगिएर हामी चाहिँ यसमा चाहिँ दुःखसँग नडराइकन निर्धक्क अगाडि बढ्यौँ भने व्यवसायबाट आत्मनिर्भर बन्न सकिन्छ, यही व्यवसायबाट जीवनस्तर चल्छ भन्ने कुराहरूमा सबैलाई पेसामा आत्मनिर्भर आफ्नो लगनशीलता चाहिन्छ, लगनशीलतापूर्वक व्यवसायमा आत्मनिर्भर रहने पहल गर्नुपर्छ भन्ने कुराहरूमा म मेरो यो व्यवसाय र मेरो व्यक्तिगत तर्फबाट चाहिँ मैले सबैलाई जानकारी गर्न चाहन्छु। हस्त, धन्यवाद।
हुन्छ, धन्यवाद यहाँलाई।
आनन्दित जीवनका लागि आरामदायी फर्निचर, मनोकामना गेजेन्द्र फर्निचर तथा नेवान्सी सहमिल। हामी कहाँ चिरानी सम्बन्धी सम्पूर्ण काम गरिनुका साथै विभिन्न किसिमका लिस्टी, फर्निचर, काठ, झ्यालढोका सुपथ मूल्यमा पाइनुका साथै घर तथा पसल डेकोरेसन पनि गरिन्छ। मनोकामना गेजेन्द्र फर्निचर तथा निवान्सी सहमिल, गैँडाकोट 11, हर्कपुर, नवलपुर। प्रोप्राइटर प्रेम बहादुर बानिया, हिमाल बानिया। मोबाइल 9800796289, 9821532785। साथमा पर्दा, कार्पेट र सम्पूर्ण प्लास्टिक सामग्री सुपथ मूल्यमा पाइने आधिकारिक पसल Jalpadevi furniture and home decor suppliers, Gaindakot 12, Harkapur Chowk. Proprietor Nirmal Baniya. Mobile 9811984878। Shah भेट फर्माको सार, किसान नै हो देशको आधार। शाह भेट फर्मा। हामी कहाँ पशुपन्छीको औषधि, दाना, पोल्ट्री सामग्री, चल्ला, भ्याक्सिन, कृषि सामग्री, कुखुराको पोस्टमार्टम सुविधा, मल, विषादी, बिउ बिजन, स्प्रे तथा स्पेयर पार्ट सुपथ मूल्यमा पाइन्छ। शाह भेट फर्मा, गैँडाकोट 10, भैँसाखोरी, नवलपुर। प्रोप्राइटर रामभरत शाह। मोबाइल 9845079878, 9807522208। साथै ढुवानीको लागि साधन चाहिएमा हामीलाई सम्झनुहोस्।